2081 साल कसरी बित्यो होला हजुरको?
एकदमै तनाव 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 तनावमा त्यो बिर्सनु नसक्ने धेरै छन् बाबु, धेरै छन्। यहाँ म पेलिएको पेलिए छु अफिसमा होइन, अदालतले पेलेको छ मलाई।
2081 साल हजुरको समग्र रूपमा कसरी बित्यो होला?
मैले चाहिँ देशमा सकारात्मक परिवर्तन भएको अवस्था चाहिँ देख्दिनँ, किनभने
करियरपट्टि अलिक बढी फोकस्ड हुनु पऱ्यो। यो वर्ष अब अलि हावादाना गऱ्यो होइन, करियरपट्टि धेरै बेस्ट भएन, योपालि चाहिँ अब धेरै बेस्ट हुनु पऱ्यो।
चुकिरहनु भएको छ अहिले देश हाँक्ने नेताहरू। म पनि एउटा पार्टीको आबद्ध हो, कपाल फुलिसक्यो लागेर यो पार्टी नबनाऊ। मेरै पार्टीको मान्छे प्रधानमन्त्री छन् अहिले, प्रश्न भन्दाखेरि नलुगाउँदाखेरि, तर चित्त बुझिरहेको छैन, काम राम्रो भइरहेको छैन।
म शिक्षक हो, शिक्षक आन्दोलनै कन्टिन्यू।
भोलि आन्दोलनमा जानुहुन्छ?
आज पनि त्यहीँ गइरहेको हो।
सत्ता पक्षले जुलुस गरेपछि यो सरकार विपक्षले के गर्नुपर्ने? ढुङ्गामुढा होइन।
यस बालेन सरकारको आगमन भयो, बालेनको आगमन भयो, काठमाडौँवासीहरूले अलिअलि भए पनि राहत प्रदान महसुस गर्नुभयो, बस त्यही हो।
एउटा घरमा पहिचान भन्यो बुवा भनेपछि राप्रपा, छोरा भनेको स्वतन्त्र, अनि अर्को छोरा भनेको के एमाले, अर्को भनेको काङ्ग्रेस।
राजनीति के परिवर्तन होला र अब जसको बल उसको चाहिँ छ, अब कसले के गर्न सक्छ।
जनताले न्याय पाओस् होइन, असल नेता होस्, जनतालाई के दुःख हेरिदिने नेता होस्।
देशको सञ्चालकले 84सम्म हामी मिलेर जान्छु भनेको कि हामी मिलेर खान्छु भने जनतालाई यस्तो सन्देश दिएछ कि खुल्लम खुल्ला।
आज 2081 सालको अन्तिम दिन अर्थात् भोलिदेखि नयाँ वर्ष 2082 सुरु हुँदैछ। नयाँ वर्षको आगमनसँगै मानिसहरूले नयाँ ऊर्जाका साथ आगामी दिनका लागि चरित्र बदल्ने प्रण तथा नयाँ वर्षको सङ्कल्प गर्ने परम्परा संसारभर नै रहेको छ। सोही विषयलाई केन्द्रमा राखेर केन्द्रबिन्दु टोलीले नयाँ वर्षभन्दा एक दिन अघि सर्वसाधारणसँग नयाँ वर्षसँगैको सङ्कल्प, योजना, आशा, सुधार तथा 2081 सालको सम्झनायोग्य क्षणबारे पनि सोधेका छौँ। के भन्छन् त सर्वसाधारण? हेरौँ एक रिपोर्ट। 2081 साल कसरी बित्यो होला हजुरको?
एकदमै तनाव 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 तनावमा त्यो बिर्सनु नसक्ने धेरै छन् बाबु, धेरै छन्। यहाँ म पेलिएको पेलिए छु अफिसमा होइन, अदालतले पेलेको छ मलाई, मैले न्याय पाएको छैन। म सर्वोच्च अदालतमा पनि न्याय पाएको छैन। मैले यहाँ धाउँदा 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 कसैले पनि केही केयर गर्दैन। म एउटा मेरो यो घर धितोमा राखेको एकजनाले त्यो को लागि मुद्दा गरेको, जहाँबाट पनि मलाई फेलियर गरिरहेको छ। त्यसैले म एकदमै झुर भएर मेरो बितिरहेको छु, तनावमा छु, म दुःख पाइरहेको छु। के भने यो सरकार के हो यस्तो, साह्रै दुःख पाइरहेको छ। यो के भन्ने मान्छे छैन यहाँ, नेता छैन, पेता छैन, केही छैन यहाँ। सरकारको गार्जेनै छैन कोही। गार्जेन भए त भन्नुहुन्थ्यो नि त, हेर्थ्यो नि त हामीलाई। जनताले न्याय पाओस् होइन, असल नेता होस्, जनतालाई के दुःख हेरिदिने नेता होस्, त्यही हो। राम्रो मान्छे आओस्, सक्षम मान्छे, त्यहाँ सबै कुरा बुझिदिने, जनताको मार्ग बुझिदिने यस्तो किसिमको के अरे नेता होस्।
हजुरको 2081 साल चाहिँ कसरी बित्यो होला त?
होइन, अब राम्रैसँग बित्यो अहिलेसम्मलाई त राम्रैसँग बितिया छ। 82 सुरु हुनु भनेको हाम्रो अहिलेको जुन अब शिक्षकहरू आन्दोलन भइरहेछ, म शिक्षक चाहिँ होइन, भइरहेको छ, त्यसको लागि सरकारले कतिसम्म के गर्न सक्ने हो, केसम्म उहाँहरूको मागलाई, शिक्षकको मागलाई गर्न सक्ने हो, त्यो सरकारले गराउनु पर्यो। नमिल्ने जति नमिल्ने भन्नु पर्यो, मिल्न सक्ने कुरा चाहिँ यो मिल्न सक्यो है, हुन सक्यो हामीबाट भनेर सरकारले, अहिले भइराखेको सरकारले त्यसलाई क्लियर हुनु पर्यो। अब यो हाम्रो देश भनेको हिजो 22-24 राज्य थियो नेपाल। अब त्यो 22-24 राज्यलाई पृथ्वीनारायण शाहले सबैतिर लडाइँ गरी गरिकन, हरेक हिसाबसँग लडाइँ गरी गरिकन एकीकृत बनाएर एउटै राज्य बनाएर छोडेर जानुभएको छ उहाँले। अब त्यसैमा हाम्रो अहिलेका भएका जो जति दलहरू आए, बहुदल आयो, 46 पछिको चाहिँ प्रजातन्त्र आयो, लोकतन्त्र गणतन्त्र आयो, उहाँहरूले यो देश हाँकिरहनु भएको छ। त्यो पृथ्वीनारायण शाहले एकीकरण गरेको सम्झेर उहाँकोले गरेको विषयलाई उहाँहरूले क्लियर हुनु पर्यो, त्यसलाई सम्झिनु पर्यो, ध्यानमा राख्नु पर्यो। अहिले उहाँहरू जसरी चलाइरहनु भएको छ नि, ओहो हिजो यस्तो थियो है, हामीले पनि राम्रो गर्नुपर्छ भनेर उहाँहरूको दिमागमा छिर्नु पर्यो। अहिले देश हाँक्ने सबै दलको नेताहरूलाई भन्छु म, मन्त्रीहरूलाई पनि भन्छु, यो कुराहरूको म यसैबाट मिडिया मार्फत पनि जानकारी गर्छु। मात्रै उहाँहरूले गर्न पर्ने जति कर्तव्य कति गर्न सक्नुहुन्छ र कति गर्नुपर्ने हो, यो देश हाँक्ने नेताहरूले यो चाहिँ गर्नु पर्यो। पहिलो कुरा उहाँहरूलाई सुझाव मेरो यो।
चुकिरहनु भएको छ अहिले देश हाँक्ने नेताहरू। म पनि एउटा पार्टीको आबद्ध हो, कपाल फुलिसक्यो लागेर यो पार्टी नबनाऊ, मेरै पार्टीको मान्छे प्रधानमन्त्री छन् अहिले, प्रश्न भन्दाखेरि नलुगाउँदाखेरि, तर चित्त बुझिरहेको छैन, काम राम्रो भइरहेको छैन, गरिरहेका छैनन्। यसमा राम्रो गर्नु पर्यो, हुनु पर्यो भन्ने हाम्रो पहिलो कुरा हो।
म शिक्षक हो, शिक्षक आन्दोलनै कन्टिन्यू।
भोलि आन्दोलनमा जानुहुन्छ?
हजुर हजुर, आज पनि त्यहीँ गइरहेको हो।
2081 साल हजुरको कसरी बित्यो होला?
सबैभन्दा पहिला त शिक्षा नै कायम भएको राम्रो हुन्छ होइन।
हजुरको माग पुरा होस् है।
हजुर, माग पुरा होस्, सम्पूर्ण जनताले शान्ति पाउन् होइन, अनि राजनैतिक दलहरूले पनि आफ्नो काम क्रियाकलाप राम्रोसँग गरून्, कार्यान्वयन होस्, त्यही हो। यस बालेन सरकारको आगमन भयो, बालेनको आगमन भयो, काठमाडौँवासीहरूले अलिअलि भए पनि राहत प्रदान महसुस गर्नुभयो, बस त्यही हो।
करियरपट्टि अलिक बढी फोकस्ड हुनु पऱ्यो। यो वर्ष अब अलि हावादाना गरियो होइन, करियरपट्टि धेरै बेस्ट भएन, योपालि चाहिँ अब धेरै बेस्ट हुनु पऱ्यो, आफ्नो सक्दो दिनु पऱ्यो करियरको लागि, त्यही हो।
2081 मा जति दिन सक्नु भएन, अब 2082 मा चाहिँ
त्योभन्दा बेस्ट दिनु पऱ्यो, त्यही बेस्ट दिएर सकेसम्म योपालि चाहिँ करियरमा केही गरौँ न भन्ने छ।
नौलो कुरा एउटा के भयो भने हामी कहाँ चाहिँ एउटा चाहिँ नि शान्तिको खोजीमा सबै हिँडेको छ, सबैतिर सबै क्षेत्र त शान्ति भने शान्ति भने हिँडेको छ। त्यो शान्ति कहिले आउँछ त्यो कसैलाई थाहा छैन। एउटा साथीभाइ, इष्टमित्र, समाज छुट्टी हो कि अहिले एउटा एकदम अहिले बाटोमा हिँड्दाखेरि ओ यो फल्ना एमाले आयो, फल्ना राप्रपा आयो। हामी जनताको पहिचान तिनी अब नामबाट होइन कि पार्टीबाट भएको छ। ठुलो एउटा चेन भनेको यही हो। एउटा घरमा पहिचान भन्यो बुवा भनेपछि राप्रपा, छोरा भनेको स्वतन्त्र, अनि अर्को छोरा भनेको के एमाले, अर्को भनेको काङ्ग्रेस। जुन पहिचान छ नि अहिले घर घरमै छ। यो चेन्ज र भयो यही एउटा हो ठुलो एउटा के सङ्घीयको शासनमा एउटा भाँड भैलोको विकास चाहिँ अवश्य भएको छ। देशको सञ्चालकले 84सम्म हामी मिलेर जान्छु भनेको कि हामी मिलेर खान्छु भने जनतालाई यस्तो सन्देश दिएछ कि खुल्लम खुल्ला। अहिले तपाईँ आजको पत्रिका हेर्नुहोस्, हामी 84सम्म मिलेर जान्छु भनेको, हामी 84सम्म मिलेर खान्छु भनेको चरितार्थ भएको छ कि यो, यसमा कुनै सन्देह छैन। हामीले 82 सालमा यसरी हामी पार्टी गर्नु, तिनवटा पार्टी मिलेर निर्णयमा हाम्रो जनताको हातमा छ कि के तिनवटा पार्टीमा सबै सबै कुरा हो र जनता होइन र? अब अर्को कुरा ल्याउँ तपाईँको रमाइलो। अब सत्ता पक्षले जुलुस गर्छ कि सत्ता पक्षले जुलुस गर्नुपर्छ र? उनीहरूको नीति पार्टीको नीति निर्माण उनीहरूको हातमा छ, विकासको हात गर्ने उनीहरूको नीति बनाउने उनीहरू, पालना गर्ने उनीहरू, नियन्त्रण गर्ने उनीहरू छ भने कहिले बुटवलमा गर्छ, कहिले झापामा गर्छ, कहिले सिराहामा गर्छ। सत्ता पक्षले जुलुस गरेपछि यो सरकार विपक्षले के गर्नुपर्ने? ढुङ्गामुढा होइन।
मेरो लागि 81 साल राम्रै भयो, ठिकै छ हजुर। ठ्याक्कै सम्झिनै पर्ने भन्ने त त्यस्तो केही पनि छैन, तर यो कामको आफ्नो कामको सिलसिलामा चाहिँ धेरै उतार चढावहरू आए, कहीँ कता कता बसेर काम गर्नुपर्ने भयो। त्यही कुराहरू हेर्दाखेरि चाहिँ सम्झिनै पर्ने भन्ने त त्यस्तो केही छैन, तर यसमा चाहिँ दुःखको कुरा पनि केही पनि छैन, रमाइलो बित्यो। अब परिवर्तन भन्ने कुरा त त्यस्तो देशको लागि भन्दा त चाहिँ सरकारले चाहिँ जनपक्षीय कामहरू गरोस्, अब यो चाहिँ गभर्मेन्ट चाहिँ स्टेबल होस् भन्ने नै हो होइन। गभर्मेन्ट स्टेबल नभएर देशमा अब धेरै मान्छे चाहिँ विदेशमा छ, 60 लाख प्लस युवाहरू विदेशमा छन्। यहाँ अब युवाहरू देशमा नभएर देशको इकोनोमी पनि डामाडोल छ, त्यो चाहिँ राम्रो होस् भन्ने हो अपेक्षा त त्यही त हो, सबै पब्लिकको त्यही हुन्छ अपेक्षा।
राजनीति के परिवर्तन होला र अब जसको बल उसको चाहिँ छ, अब कसले के गर्न सक्छ।
मैले चाहिँ देशमा सकारात्मक परिवर्तन भएको अवस्था चाहिँ देख्दिनँ, किनभने हाम्रो देश नेपाल पञ्चायती व्यवस्थादेखि अहिलेको जुन चाहिँ देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना भइसक्दा पनि जुन चाहिँ नेपाली जनताहरूले चाहिँ सुशासनको सास फेर्न पाएको अवस्था छैन। त्यस कारणले चाहिँ म परिवर्तन केही हदमा चाहिँ जनताले हक अधिकारहरूको सुनिश्चितता चाहिँ भएको छ। जुन चाहिँ जनताहरूले जति आशा र अपेक्षा गरेको थियो त्यति चाहिँ जनताहरूले चाहिँ पाएको अवस्था म देख्दिनँ। नयाँ वर्षमा चाहिँ मैले सङ्कल्प भन्नुपर्दाखेरि जुन चाहिँ जीवनलाई चाहिँ अगाडि बढाउने क्रममा चाहिँ आफूले सोचेका सपनाहरू साकार गर्नको लागि चाहिँ ऐक्यबद्धताका साथ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ जुन चाहिँ थन्किरहेका काम कारबाहीहरूलाई चाहिँ अगाडि बढाउने चाहिँ मैले प्रयत्न गर्नेछु भन्ने आशा लिएको छु।
2081 साल हजुरको कसरी बित्यो होला त?
राम्रै बित्यो भनौँ। केही त्यस्ता सम्झना योग्य पलहरू पनि रहे, केही त्यस्तै राम्रा पलहरू पनि रहे, केही ठिकै त्यति सन्तोषप्रद पनि भएनन्। आफूले सोचे जस्ता केही कामहरू बन्नु, घुमफिर गर्न पाउनु अथवा आफूले जुन अपेक्षा गरेका कुराहरू थिए होइन अध्यापनमा, ती कुराहरू प्राप्त हुनु सफलका पोइन्टहरू थिए भने केही निराशका पोइन्ट अहिले भर्खरै शैक्षिक आन्दोलन रहिरहेछ, शिक्षकहरू आन्दोलित छन्, सरकारले ती कुराहरू सुनिरहेको छैन, यो अलिकति निराश लाग्दो पोइन्टहरू छन्। अहिले त यी भर्खरै जल्दो बल्दो समस्या यो शिक्षकहरूको यो सबै सामाजिक रूपले नै कन्सर्न राख्ने भएकोले यो समाधान हुनुपर्छ, भ्रष्टाचार न्यूनीकरण हुनुपर्छ। देश विकास गर्न यो नेतृत्व पङ्क्तिले सही ढङ्गले एउटा रोड म्याप प्लान बनाउनुपर्छ, तदनुसार त्यो कार्यान्वयन गर्नुपर्छ। नेपालीहरूलाई यहीँ नै रोजगारको अवस्थाहरू सिर्जना गरी यहीँ नै बस्ने, यहीँ नै खुसी हुने वातावरण सिर्जना गर्नुपर्छ र सबै सुखी खुसी उमङ्गसँग रहन सक्ने होइन, आफ्नो पहिचान यहीँ नै देखाउन सकिने, एक किसिमको आफूलाई आफैले गर्व गर्न सक्ने गरी रहन सक्नु भए हुन्थ्यो भन्ने आशा गर्दछु नयाँ वर्षमा।
सबैको आत्मामा भगवान बसोस्, देशमा शान्ति होस्, देशमा क्रान्ति कहिले पनि नहोस्। यही नै मेरो आउने नयाँ सालको शुभकामना भन्न चाहन्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।